स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। अलिक मजा आउँछ क्या, तल बस,
ल म चाहिँ यहाँ बस्छु।
यता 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 देखेर
दाइ ठ्याक्कै दाइ ठ्याक्कै हुँदैछ किनकि सर्ट
देखिँदैन क्या तिमी अहिले। स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आजको डेली भ्लग, नयाँ दिन नयाँ जोस नयाँ जाँगरका साथ साथीभाइहरूसँग भेट भएपछि यस्तै हो, मजा मजाको गफ गरिन्छ। आज एकदम डेन्जर डेन्जर क्वेसन सोध्नेवाला छु म दाइहरूसँग, त्यही भएर यसो मिलाएर हेरिदिनु होला साथीहरू। को पुलिस आयो हो फेरि पऱ्यो,
मेरो नाम अर्जुन परियार हो, म नेपालगञ्जबाट हो। त्यस्तै हो, हाल रोमानियामा चलिरहेको छु भनिरहेको छ।
नेपालगञ्जबाट बिलङ गर्नुहुन्छ अहिले के भइरहेको छ रोमानियाको जर्नीहरू?
राम्रै छ, सुनमा सुगन्ध छ, साथीभाइहरू हुनुहुन्छ, मिल्ने दाजु हुनुहुन्छ, मिल्ने तिमी छौ, यही ठुलो कुरा हो, मेरो सौभाग्य जस्तो लाग्छ होइन। मेरो साथी जहाँ पनि बनाउनु पर्छ जस्तो लाग्छ।
नेपालदेखि रोमानियासम्म कसरी आइपुग्यो त? कतिको स्ट्रगल गर्नु पर्यो?
स्ट्रगलको पेज हेर्दाखेरि, विगत हेर्दाखेरि डेन्जरै थियो होइन, भयङ्कर भयङ्कर भयङ्करको बवाल थियो होइन।
यता छ क्यामेरा, यता हेरेर बोल्नु होला। अलिक सिधा बस न, सिधा, लाज नमानेर।
लाज अलिक त लाज मान्छु कि अलिक केटीहरू अगाडि छ, पऱ्यो केटी।
को केटीसँग लाज मानेको? थैत, लाज मान्ने भन्छ के?
ठिक छ, म आरामै छु, सकुशलै बाँचिरहेको छु, गरिरहेको छु, मजदुर गरिरहेको छु। खुसी लाग्छ आफ्नो मजदुरी बापत। यो ठिक छ, चलिरहेको छ यसरी नै।
कतिको सुख कतिको दुःख अहिलेसम्मको यतिको स्ट्रगल फेसमा?
सुख दुःख भन्दाखेरि पनि दुःख गरे त सुख आउने हो होइन र?
हो,
दुःख गरे सुख आउने, दुःखको टाइममा त दुःखै पनि हुन्छ, अनि त्यसपछि भनेको सुख पनि छ। जे होस् खुसी छु
खुसी हुनुहुन्छ
म, एकदम खुसी नै छु।
अहिलेको कामहरू लिएर लगायत?
कामहरूदेखि लिएर आउने जाने हिँड्ने घुम्ने खाने बस्ने साथीभाइ भेट्ने यस्तै छ।
के रोमानियामा नयाँ व्यवसाय गर्ने हो अरे तपाईँले भन्ने सुनिरहेको थियो।
नयाँ व्यवसाय त अब हालसाल यो कुराहरू चाहिँ अहिले नखोलाइहालौँ होइन, किनकि अब भोलि गएर सक्सेसफुल भएन भने मान्छेले भन्ने बाटो पाउँछ। त्यसले गर्दा यो कुरो चाहिँ एकदम सस्पेन्सै छ। केही भइहालेछ भने चाहिँ सबैलाई जे होस् सुले निम्तो हुनेछ,
सक्सेस भइहाल्छ नि दाजु। यो सस्पेन्स चाहिँ सस्पेन्सै छ,
सस्पेन्सै छ।
राम्रो छ। अनि सर हजुर नेपालगञ्जदेखि होइन?
हजुर सर, नेपालगञ्जबाटै हो म।
अनि तपाईँको फ्यामिली मेम्बरहरू कतिजना, के को को के के हुनुहुन्छ?
दाइ भाउजू बुवा मम्मी भतिजो एकदम हजुर सिङ्गल, जन्मजात सिङ्गल हो,
गर्लफ्रेन्ड छ कि नै तपाईँको? सिङ्गल हो?
स्टिल भर्जिन,
स्टिल भर्जिन है भन्नुपर्दा, भर्जिन है, भर्जिन भर्जिन पुरा एकदम
भर्जिन गरे अलि अगाडि हाम्रो भएन
स्टिल भर्जिन हो।
स्टिल भर्जिन अहिलेसम्म।
भर्जिन, कसम
हो।
हजुर हजुर, मेरो निधारमै लेख्यो होला सिङ्गल भनेर लेख्यो होला, त यसो खोज्नु सक्नुहुन्छ क्यामेरामा खिचाएर लेखेको छैन
भर्जिन भनेर त कहाँ लेखेको थियो? भर्जिनै हो
एकदम। के कस्तो हुन्छ भन्ने कुरा मलाई केही थाहै छैन।
भनेपछि अब के भन्छ अरे, गर्लफ्रेन्ड बनाउने सुरसारमा छ कि छैन?
होइन होइन, बनाउने गर्लफ्रेन्ड खुल्ला आकाशमा चङ्गा स्वतन्त्र रूपले हिँडेकै राम्रो। म एउटा खुल्ला उयो जस्तै हो, चरा जस्तै हो, केटी पछि नलाग्ने, बरु आफू गर्ने खाने होइन।
केटीको अघि अघि लाग्दा चाहिँ हुन्छ होला त।
म अघि पछि पनि लाग्दैन,
हो, अघि पनि पछि पनि नलाग्ने।
केटीको मामलाले धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई, अरूको देखाइ अनुसार। तर ठिकै राम्रो छ, साथीभाइ भेट्नु भएको छ, दाइहरू तिमी छौ, धेरै राम्रो छ।
अनि के भन्छ अरे, रोमानिया आउँदा चाहिँ कति करोड तिरेर आएको?
करोडै नभनौँ, यो ठिकठाक लगानीमा आइयो भनौँ।
मिलेकै ठुलै रकम होला नि त, रकम त
ठुलो अब न्यून वर्गलाई ठुलै हो, 6-7 लाख करोड ठुलै हो
पाँचवटा पन्जा त नाग्यो होला।
होइन। नानी
नाग्यो नाग्यो। दाजु तपाईँलाई कति नाग्यो?
अब नाग्यो भन्दा पनि अब ठिकै हो, जति नाग्यो पनि अब जे होस् त्यही पाँचवटा चाहिँ नाग्यो है।
असुल चाहिँ भइसक्यो, नाग्यो नाग्यो। तर तपाईँ फेरि डेन्जर मान्छे फेरि है, त्यो पठाउने मान्छेलाई नि
अब होइन, त्यस्तो सबैले भन्ने कुरा हो, हुनु पनि पर्छ ठाउँमा होइन। राम्रो गरे बापतको सबैले राम्रै फल पाउने हो, नराम्रो गरे बापतको फल भनेको त्यही हो, हातमा लाए फुस्सा,
भन्छ नि, जस्तालाई त्यस्तै भिडालाई उस्तै हुनुपर्छ होइन।
त्यो हुनु पनि पर्छ। म मात्र होइन, सबैजनाले नै यस्तै गर्छन्। अब बुझिराख्नुपर्छ, नराम्रोलाई नराम्रो व्यवहार गर्नुपर्छ, राम्रोलाई एकदम
बुझिराख्नुपर्छ ढोक गर्ने।
ढोक गर्ने। नमस्ते ढोक दिया।
नमस्ते।
अनि नयाँ व्यक्तिहरूलाई केही एकदम good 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 good, एकदम गुड भन्दा गुड सजेसनहरू के छ तपाईँहरू?
एकदम आउनुहोस्, रोमानिया ठिक छ अहिले होइन। अब पहिलाको हेरेर अहिले ठिक पनि छ होइन। जे होस् आउँदाखेरि चाहिँ सिप सिकेर आउनुहोस्, त्यही भन्न चाहन्छु। जे आफ्नो हातमा सिप छ त्यो सिकेर आउनुहोस्, केही कुरामा फेल खाइन्न।
धेरै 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 दलहरूको फन्दामा नपर्नु।
धेरै दलेहरू ब्रोकरहरूको फन्दामा चाहिँ नपर्नुहोस् होइन। जे कुरा नि बुझेर राम्रोसँग हिँड्ने गर्नुहोस्, होइन भने अब यो भनेको सोसलको जमाना हो होइन। अब फोटो जावा भनेको त जामा लाउने जहाँबाट पनि भेटिहाल्छ, अब त्यो फेरि सुरु भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हुनुभन्दा बरु एकदम बुझेर आउनुहोस्, त्यो गर्नु नपर्ने स्थितिले आउनुहोस्, त्यही नै म सजेसन दिन्छु नयाँ साथीहरू आयो त।
के भन्छ अरे यो अहिले रोमानियाको यो के चुनाव चल्न लागेको छ अरे, के हो कस्तो हो कुराकानी?
अब यस्तो हो, आफू भन्ने मान्छे चाहिँ के कस्तो भने आफ्नो मतलब भन्दा पनि आफ्नो हिसाबले हिँड्ने मान्छे हो। अब यस्तो विषयमा चाहिँ मलाई अलिक जानकारी भएन, त्यसले गर्दाखेरि चाहिँ म बोल्न पनि चाहिनँ। अब जाने बुझेको भएदेखि अब बोल्न पनि सकिन्छ, अब बोल्न पनि अब सुन्दा पनि मिठो लाग्थ्यो, नजानेको हुनाले नबोलेकै बेस।
यहाँको चुनावले हामीलाई के त्यसो के फरक पर्छ?
होइन भन्नाले फरक पार्छ नि त, नेपालबाट नयाँ आउने मान्छेहरूलाई गाह्रो,
फरक पार्छ, नपार्ने होइन, होइन होइन फरक पनि पार्छ, नपार्ने होइन, फरक पार्छ। हाम्रो लागि के राम्रो हुनसक्छ कि के नराम्रो होला कि भन्ने कुराहरूमा होइन
के राम्रो हुने कुरा राम्रो भइहाल्छ।
नयाँ आउन लाग्ने मान्छेहरूलाई पनि गाह्रो हुन्छ होइन।
फरक त पर्छ। नयाँ आउने मान्छेलाई गाह्रो हुन्छ, इभन हामी यहाँ बसिरहेको मान्छेहरूलाई पनि केही न केही गाह्रो होला।
त्यही भएर
त्यसले गर्दाखेरि अहिले नबुझेको छैन, नबुझिकन नबोलेको राम्रो हो,
त्यसबारेमा म पनि बोल्न चाहेन।
बुझेर बोलेको धेरै राम्रो हो।
अनि के छ अरे रोमानियामा यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउनु भएको छ कि
अब घुमाइ फिरे अब सरजी फेरि गर्लफ्रेन्डतिर ताक्नुहुन्छ।
छैन? होइन भनेपछि तपाईँ पनि सिङ्गल?
अब मेरो छैन, किनकि सरसँग चाहिँ म यसो गर्लफ्रेन्डहरूको नम्बर चाहिँ माग्ने विचारमा थिएँ। बरु तपाईँको चाहिँ म चाहिँ तपाईँलाई सोध्छु, तपाईँको चाहिँ कतिवटा गर्लफ्रेन्ड छ ल भन्नुहोस् त।
ए छैन सर, म त एकदम बुढी छ घरमा।
ए स्टिल भर्जिन पनि यहाँ होइन,
ए हो त, घरमा बुढी हुनुहुन्छ, बच्चा हुनुहुन्छ, ठिक छ।
मेरो घरमा बुढी छ, बच्चा छ।
यस्तो हो, बुढी हुने बच्चा हुनेले त बनाउँदैन होला र? बनाउँछ नि होइन,
खै त्यो भन्न सकिँदैन है दाजु, बनाउनेहरूले बनायो होला।
बनाउनेले बनाउँछ। तपाईँ चाहिँ एकदम सोझो मान्छे पर्नुभयो।
म एकदम सोध्नु, ए म त यो भ्लग बनाउनेमा काम गर्ने बिजी हुन्छु।
सुनमा के अरे सुन पानीमा छर्के जस्तै चोखो हुनुहुन्छ उहाँ।
ठिक छ, यस्तै भएको राम्रो
त्यही हो।
यतिको चाहिँ हुनुपर्छ।
हुनुपर्छ।
तिमीले बनाउने के सुरसार छैन?
नै हजुर डाइरेक्ट चार ठाउँमा केरा गारेर पण्डित बोलाएर बिहा घाँस कि घाँस घर गएर बिहा गरिदिने हो, त्यही हो,
अनि घुवाँस कि गुवास हान्ने हो, अर्को दिन घुवाँस कि गुवास भाग्यो भने त फेरि
घाँस कि घाँस बिहा गरिदिने हो क्या होइन। अरे युरोपमा छु यार दाइ यार, सहनु केही पाउनुलाई त केही गुमाउनु पऱ्यो नि होइन।
खैरेनीहरू पट्याउनु पऱ्यो नि त।
होइन, कालो छालालाई गोरो छाला नमिल्ने रहेछ,
हो त्यो पनि हो है,
हामीलाई मिडियमै चाहिन्छ।
त्यो पनि हो।
मिडियम
अब भोलि घर गयो भने त घरमा त फेरि मल बोक्नुपर्छ नि, फेरि ढाकरमा फेरि बोक्छ नि त यी खैरेले।
बोक्दैन बोक्दैन, खैरेहरूले कहाँ मल बोक्छ त दाइ होइन?
अनि हामी भनेको मल बोक्ने मान्छे हो होइन, पाखुरा ठटाएर खाने मान्छे हो।
वाह वाह फरक।
यिनीहरू भनेको सुती सुती
सुट्टा हान्ने बस्ने
हान्ने बस्ने खालकोलाई कहाँ सकिन्छ, सकिँदैन नि।
गाह्रो छ, गाह्रो।
सक्नेले सक्ला, हामीले चाहिँ
सक्नेले सक्ला, सक्नेले सकिरहेको पनि छ होला।
छन्, धेरै पनि हुनुहुन्छ यहाँनिर, हामी सकिन्न, गिभ अप।
जस्तै हिजो अस्ति प्रोग्राम चलायो मान्छेहरूले होइन, त्यो मान्छेहरू
हजुर, प्रोग्रामको बारेमा चाहिँ
कस्तो। ए साथी तपाईँलाई त्यो क्वेसन सोध्न मन लाग्यो, अस्ति ज्योति मगरको कन्सर्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कन्सर्ट बबाले लाग्यो, रमाइलो भयो। अब दुःख लाग्दो कुरो लास्टमा अब त्यही त हो नि, रमाइलो गर्दा गर्दाखेरि कहिले भइहाल्छ। जे होस् त्यो दिन रमाइलो गऱ्यो, खुसी लाग्यो। हाम्रो सरहरूलाई चाहिँ धेरै धेरै एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
फेरि फेरि अर्को वर्ष पनि यसरी नै रमाइलो गर्न पाऊँ।
अब के भन्छ, नाम चोकिदिने हो कि उहाँको? नरेश गिरी
हाम्रो सर नरेश गिरी हुनुहुन्छ, फुसाङ जेजो हुनुहुन्छ, उहाँहरूलाई अनि युवराज सरलाई एकदम मनैदेखि नै
अनि लामिछाने, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
यस्तै यस्तै राम्रो राम्रो प्रोग्रामहरू लिएर आउनु होला।
लिएर आउनुहोस्, जोस् खुसी छ,
अझै अझै बबाल बबाल
हुनुपर्छ।
ऊ मान्छेहरू ल्याउनु होला, के भन्छ त्यसलाई, सेलिब्रेटीहरू।
चिन्ता नगर्नुहोस्, कुनै साल म पनि सेलिब्रेटी हुन सक्छु, मलाई बोलाउँदै भन्छ हजुर।
अब बोतल खाने चिजहरू चाहिँ नल्याउनु होला, बोतल बोतल खान्छ खै।
बोतल खाने चिजको पनि गल्ती होइन, बोतल हान्ने मान्छेको गल्ती हो। त्यो भनेको अब एक्सिडेन्ट जस्तो भएको, त्यो कुनै उसले पनि जानबुझेर गरेन होला, लाग्यो ठिक छ होइन।
लाग्यो धेरै।
उसलाई पनि अहिले कि त अहिले त अब पछुतो त लागिरहेको होला।
जे होस् गर्नु चाहिँ हुँदैन साथीभाइहरू, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन।
परदेशमा आएर यस्तो गर्नु भने त्यो अलिकति गाह्रो हो। भोलि आएर डिपोर्ट
रमाइलो गर्ने हो, खाने पिउने रमाइलो गर्ने, तर यस्तो गलत काम चाहिँ नगरिदिनु होला।
यत्रो पैसा तिरेर आउनु भएको छ, भोलि आएर डिपोर्ट भएपछि घर परिवारलाई कति गाह्रो हुन्छ होइन।
हो,
अनि तिमी त अस्ति प्रोग्राममा त पुरा टाउकोमा बोतल राखेर नचाइरहेको छ, के हो यो, के हो कहानी?
खाने हो पिउने हो होइन हजुर। यो भरम एउटा भरम हो, आँखाको भरम हो होइन।
त्यो भनेको रमाइलो रमाइलो
हामी भनेको रमाइलो हो, त्यो हेल लिएर नाचेको होइन। त्यो नाच्नु पऱ्यो भने त
बोतल त भनेको छु मैले, त्यो यो बोतल भनेको छ भने।
अहिले पनि मेरो ब्यागमा दुई चारवटा हेल छ होइन, किनकि म हेल बढी खान्छु, इनर्जी ड्रिङ्कहरू यस्तो सेवन गर्दिनँ, लागु पदार्थहरू
ओहो, भनेपछि तिमी भर्जिन छैनौ, किनभने तिमी एनर्जी ड्रिङ्क बढी खाँदो रहेछ, इनर्जी चाहियो भनेर तिमी भर्जिन छैनौ।
गर्दिनँ सर। होइन, अब कामको थकान धेरै छ नि त सर। अब 27-28 वर्ष पुग्यो होइन, अब केटी भनेको छैन, ऊ छैन होइन, अब एकदम स्टिल भर्जिन।
कुन कुन खाले काम हो?
तपाईँले ढुक्क तरिकाले आउने मेरो जीवनमा मान्छेले बुझ्दा
ओहो, ल है, कोही हुनुहुन्छ भने स्टिल भर्जिन,
स्टिल भर्जिन नभए त आँखा पनि हेर्न सक्नुहुन्छ
उमेर 27 वर्ष, घर नेपालगञ्ज, नाम अर्जुन परियार कार्की।
अनि यही हो,
कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला सुनिललाई, सुनिलको थ्रोबाट नम्बर पाइन्छ।
पाइन्छ हेर्नुहोस्
यदि उहाँ यता हाम्रो ह्यान्डसम दाजुको पनि नम्बर चाहियो भने भन्नुहोला
भन्नुलाई
है। यसो उहाँ चाहिँ बुढो राँगो छिपेको राँगो भन्नुहुन्छ।
पर्दैन। अब छिप्पेको राँगोको मासु खान फेरि धेरै दुःख हुन्छ फेरि,
गाह्रो
गाह्रो हुन्छ होइन। जब स्वाद पाउँछ नि फेरि
ओहो, त्यो सुकुटी कति
आयो आयो
सुकुटी
दिनपछि सुकाएर खाँदा कस्तो हुन्छ होइन?
बुढो नि भन्नु मिल्दैन, अहिले झन् खाने उमेरको एकदम भएको छ होइन,
एकदमै एकदमै।
ठ्याक्कै कति 12-15 वर्ष पालेको भैँसी खान मजा आउँछ होला है।
एकदम एकदम होइन।
त्यस्तै त्यस्तै हो, राँगो बोका राँगो।
भैँसी होइन, राँगो राँगो बोका राँगो होइन, राँगो मात्रै
तिमी चाहिँ के हो, ठुलो बोका हो कि सानो बोका हो?
म बोका भएको छैन, अब कुनै दिन हुन्छ होला बोका सोका।
होइन, अहिले त बोकै होला त, पछि त कुनै दिन त खसी हुने होला त।
अब बिहा गरेपछि अब होइन खसी हुनुपर्छ, समयले मागेपछि बोका हुनुपर्छ, खसी हुनुपर्छ, मसल पनि हुनुपर्छ।
हुनुपर्छ।
समयले मागेको कुरा पुरा
अब
आज एउटा क्वेसन सोध्यो तपाईँलाई, बालेन कि हर्क साम्पाङ?
दुइटै
एउटा होइन, एउटा चुज गर्नु पर्यो, अप्सनै छैन त्यहाँ।
होइन, हुँदैन दुइटा। म पढ्नुभन्दा म अलिक गर्नै काम गर्न एकदम ठिक लाग्छ, त्यसले गर्दाखेरि हर्क सक्छ
ओके, रवि लामिछाने कि बालेन सर?
बालेन
बालेन। फेरि त्यही उसलाई फ्लिप गरेँ है त म।
हुन्छ हुन्छ।
गरौँ, रवि लामिछाने कि गगन थापा?
गगने त भाइ हो मेरो, गगनेको नाम नलिउँ, ऊ त्यसै बुझिहाल्छ।
बाख्रा त्यसले किर्तिपुरमा जा भन्छ होइन।
बाखा छ।
किर्तिपुर रवि,
अब फेरि भने है त, के अरे गगन थापा कि के भन्छ अर्को, त्यसको नाम के पो थियो हो? त्यो छोडौँ। सुनिता डङ्गल कि सविता गौतम?
सविता गौतम कि सुनिता डङ्गल,
सुनिता डङ्गल कि सविता गौतम,
युवा युवा पनि दुइटै राम्रो गरिरहेको छ, कम्पेयर
दुइटै राम्रो हुनुहुन्छ, कम्पेयर गर्न मिल्दैन।
एउटा चुज गर्नुहोस् न।
गर्नु
सविता हजुर।
सविता। ओके, अन्तमा भ्लगरहरूको भन्छ है त। भ्लग कतिको हेर्नुहुन्छ नेपालको भ्लगरहरू?
म भ्लग हेर्छु, म हेर्ने गर्छु, मेरो एउटै छ, हेरिरहन्छु। अब कतिको आइरहेको हुन्छु, सबैलाई म चिन्दिनँ, हेर्न चाहिँ सबैको हेर्छु।
म भन्छु है त तपाईँलाई, तपाईँको फेभरेट भ्लगरहरू डोना थापा कि विश्व लिम्बू? एउटा विश्व लिम्बू पोडकास्टर हो। डोना थापा कि विश्व लिम्बू?
उहाँहरू दुइटै राम्रो हुनुहुन्छ होइन, मलाई सही लाग्छ एकदम। दुइटैको म एपिसोडहरू म हेर्छु, अनि डोनाजीको पनि भ्लगहरू म हेरिरहेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ चतर चतरमा चतर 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 चतर।
चतर चतर, म पनि चतर चतरकै फ्यान हो है, विश्व दाई पनि हो है फेरि। ओके, अनि टिकटकरहरू हेर्नुहुन्छ? टिकटक कतिको हेर्नु?
टिकटकरहरू चाहिँ मलाई थाहा छैन,
अनि यसो छोरी मान्छेको खुट्टा तान्ने भनेको छोरी मान्छे नै हुन्छ।
हुन्छ।
त्यस्तो चाहिँ अलिक थाहा भयो भने टिकटकरहरू चाहिँ मलाई थाहा छैन। टिकटकर भन्दाखेरि त्यो के अरे प्रचण्डले एकचोटि रुचाएको थियो नि, चिनेको छु भन्ने, ऊ चाहिँ मलाई मनपर्छ।
मिस पपी?
होइन होइन, के पो नाम त्यो बिर्स्यो क्या, त्यो लौका जस्तो छ नि, त्यो सुई हालेको लौका जस्तो।
नै नै नै
ए त्यो के माइजू, माइजू हो त्यो उसले कौनाले बिस्तारामा सुताएको भनेको होला हो क्या।
बुझ्यो।
कहाँ छ
अनि टिकटक लाइभमा त्यो देखाएको थियो भन्थ्यो नि सामानहरू, त्यही हो।
हो
खै के चिज हो, को जाति हो त्यो?
मलाई नाम बिर्सेँ।
अनि तपाईँले त्यो 7.2 को काण्ड हेर्नुभयो कि?
म काण्ड हेर्ने म गर्दिनँ, म गराउने गर्छु।
ल धन्यवाद। तिमी टिकटक हेर्छौ होइन?
यता अलि सिधा आउनु। के भन्छ के अरे टिकटकको त्यो इभा गिरी कि टिकटकर है, इभा गिरी कि मिस पबी?
दुइटै नै, दुइटै नै, दुइटै मन पर्दैन, दुइटै मन पर्दैन हजुर,
दुइटै नै, दुइटै मन पर्दैन तिमीलाई? भन न एउटा, एउटा भन न।
दुइटै मन पर्दैन होइन।
हेत्तेरिका तिमी गजब रहेछ यार।
कोही कुनै ठाउँबाट मोटिभेसन आउने चिजलाई मात्रै कम्पेरिजन गर्दा राम्रो हुन्छ।
ल ठुलो ठुलो ल एउटा हाम्रो नेपालकै ठुल्ठुला युट्युबरहरू है त, रतन कार्की कि अनिल सुनार?
रतन कार्की
रतन कार्की मनपर्छ लास्टै।
धेरै म हेर्दैन, मतलब त्यो राम्रो लाग्छ मलाई, त्यो धेरै यो छ, राम्रो छ मान्छे।
ओके, हाम्रो पोडकास्टरहरू है त, विश्व लिम्बू कि पासाङ लामाङ? पासाङ लामा।
पासाङ चाहिँ म त्यसो हेर्दैन, विश्व लिम्बूको चाहिँ राम्रो लाग्छ
विश्व लिम्बू मनपर्छ, त्यो हुनुपर्छ।
मान्छे, राम्रो छ, केही कुरा सिकिन्छ भएर।
ल अन्तमा दुइटैलाई एउटै क्वेसन, राजा कि राष्ट्रपति?
राजा राजा
अलिक ठुलो तपाईँ राजा।
राष्ट्रपति
ल म चाहिँ दुइटै, जसले राम्रो गर्छ त्यसैको म। ल त साथीहरू, हाम्रो भ्लग भिडियो यति नै थियो, छोटो मिठो। यहाँ क्वेसन गरियो,
ट्युसडेको दिन आइन्छ भन्नु त एकदम।
मनोरञ्जन गरियो। यो जस्ट भिडियोको लागि मात्रै हो। हाम्रो पर्सनल लाइफमा हामी कसरी छौँ के छौँ त्यो त हामीलाई मात्रै थाहा होला। अब हामी क्यामेराको अगाडि हल्का मनोरञ्जन त दिनु पऱ्यो, यतिको बोलेर भए पनि तपाईँहरूलाई के को लागि हेर्ने त, के को लागि हेर्ने त आखिर भिडियो हो भनेपछि यस्तो यस्तै मनोरञ्जन गर्छौँ हामी। कोही बोका अरे, कोही बुढो राँगो अरे, यस्तै छ है। साथीहरू हेरेर साथ दिनु होला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। केही भन्नु छ अन्तमा?
हाम्रो सुनिल सरको च्यानललाई लाइक सब्सक्राइब गरेर नेपालभरि फैलाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अलिक चर्को
यही हो।
हजुरलाई।
एक एक च्याङ्गु
सुनिल एकेए च्याङ्गु।
सुनिल 1 रे 1 1मा सब्सक्राइब गरिदिनु हुनु धेरै आभार व्यक्त गर्दछु हाम्रो।
हस्, अनि लास्टमा।